हामी चाहिँ भित्र नि पसिसक्यौँ। भित्र साथीहरू फोटो खिचौँ भनेको यहाँ चाहिँ एकदमै भिड रहेछ।
कमल गाउँपालिका गाउँ समिति गाउँपालिका।
हेलो सबैजनालाई नमस्ते भन्दै आज फेरि म तपाईँहरूलाई नयाँ भिडियो देखाउँदैछु। आज चाहिँ हामी चासोक ताङनाम जाँदैछौँ है। अनि हामी चाहिँ यहाँ सिटीमा छौँ, हामी बाटोमा छौँ। यहाँ बहिनीहरू हुनुहुन्छ, यता मेरो मम्मी हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ, एकचोटि तपाईँहरूलाई पुगेपछि देखाउँछौँ है। हामी चाहिँ भित्र नि पसिसक्यौँ। भित्रको माहौल चाहिँ यस्तो छ।
मामाहरू उता हुनु।
यता हेर न हौ, हेर अञ्जनाले।
नभने एजे लिम्बू भन्।
ए एजे लिम्बू, एजे लिम्बू। हामी चाहिँ भित्र पसिसक्यौँ है। साथीहरू फोटो खिचौँ भनेको यहाँ चाहिँ एकदमै भिड रहेछ कि भिड। अनि हामी एकछिन शीतलमा जानु लागेको। कहाँ गयो? हामी चाहिँ पर घाम भएर यहाँ बसेको छौँ। हाम्रो जना दिदी ए चाहिँ दिदी, ए चाहिँ लगाउनु
एजे My name is AJ Limbu, not Anjana.
हो।
इङ्ग्लिसमा पनि खतरा हानिदिन्छु होइन।
हामी चाहिँ शीतलमा बसेर रेस्ट गरिरहेको छौँ।
आउँदैन।
यो बहिनी कति लजाएको नि।
यसको नाम हो किर्चुका। यो बड्डा बोक भनेको बोक्छ नि।
बट्टा चाहिँ के को बट्टा छ?
जा भिडियोहरू बना। घर त पाउँदैन है बनाउनु।
ल साथीहरू हामी चाहिँ यो गोल के अरे आइसक्रिमको गोला खान आँटेको। हेर्नु है यहाँ नानीहरूसँग। म एकजना यहाँ छ त खाने कि नानी? नै।
दिदी सुन्नु न, यो नबनाउनु नि मेरो भिडियो।
देखा यहाँ।
उता बहिनीहरूलाई त 100 रुपियाँ नै लिएछ।
हो र।
ओ पुची पुची पुची।
मिठो।
भनेर जानुभएको सांस्कृतिक चेतना त आदिवासीहरूमा भएको छैन, हामीमा चाहिँ राजनीतिक चेतना
पानी छैन?
छैन।
नाचेको छैन र।
चेत भएर मात्रै सांस्कृतिक
हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ है।
टिकाउन सक्दछ। सांस्कृतिक चेतनाहरूलाई राज्यले दमन गर्न सक्दछ। त्यसका लागि उत्तिकै तपाईँ हामीमा राजनीतिक चेतना पनि हुन जरुरी छ, जसको कारणले गर्दाखेरि हाम्रो सांस्कृतिक चेतहरू छ, सांस्कृतिक एउटा हाम्रो पहिचानहरू छ, यो पहिचानहरूलाई कसैले डामेट गर्न नसकोस् भनेर हामी सधैँ खबरदारी गर्दै अगाडि बढ्नु पर्दछ र खबरदारी गर्दै रहनु पर्दछ।
यहाँ चाहिँ अलिकति नाच्दै हुँदो रहेछ। यहाँ चाहिँ गलेर बस्नुभएको होला।
र सँगसँगै अर्को कोशी पूर्वको पल्लो किराँत लिम्बुवान भूभागमा यो भूमि हाम्रो भूमि हो, हामी खुल्ला साथ हामी दाबी गर्दछौँ र हामी खुल्ला छाती राखेर भन्न सक्दछौँ, मुख खोलेर भन्न सक्दछौँ कि यो भूमिको ढालफाँड गर्ने आदिवासीहरू याक्थुङ लिम्बू हुन्, यो लिम्बुवान भूमि हो भन्ने कुरा तपाईँको चाहिँ हिजो पञ्चायतकालीन तानाशाहीहरूले चाहिँ निकालेको 34 सालको पुस्तक जुन राजदरबारले सूचना विभागले प्रकाशित गर्यो मेची महाकाली भन्ने पुस्तक, जुन पुस्तकमै तपाईँको कोशी र मेचीको भूभाग चाहिँ लिम्बुवान हो भनेर लेखिएको छ र यो लिम्बुवान भूभाग हो भन्ने कुरा सबैले जगजाहेर कुरा गरिएको छ।
विवास बहिनी, ओइ विवासा।
तर यदि लिम्बुवान भूभाग हो भन्दैमा यहाँ हामीले जातीय सङ्कीर्णता चाहिँ पाल्नुपर्ने र जातीय अहन्ता पाल्नुपर्ने र दम्भ प्रस्तुत गर्नुपर्ने स्थिति छैन।
हामी चाहिँ हेर्दैछौँ यहाँनिर। अब एकछिनपछि म घर जाने भनेको। खासै नाच चाहिँ भएको रहेनछ आज।
आज कमल गाउँपालिका गाउँ समिति गाउँपालिका समितिले यो भव्यताका साथ चासोक ताङनाम सम्पन्न गरिरहेको छ र यसलाई एउटा मोडलको रूपमा, एउटा नमुनाको रूपमा सबै पालिकाहरूले अरूले पनि लिन आवश्यक छ र हामीमा आएको सांस्कृतिक चेतलाई राजनीतिक चेतमा बदल्नु पर्दछ र हाम्रो आदिवासीत्व र हाम्रो पहिचान सधैँ कायम गर्नु पर्दछ भन्ने निष्कर्ष यहाँ समक्ष प्रस्तुत गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
साथीहरू चाहिँ यहाँ गुलाब जामुन खाँदैछन्।
सेवारो नगेन।
दिदी आऊ नगर्नु न।
जाति संस्थामा प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, सजेर आउनुहुने सम्पूर्ण महानुभावज्यूहरू र यस कार्यक्रमलाई अझै पनि सुन्दर पार्दिनको निम्ति र आफ्नै भाषा र संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निम्ति पालम गायिकाज्यूहरू, यसै गरी पालममा दुर्गा धुम्साज्यू र पर्मिला हाङदेवीज्यू। र आजको यस कार्यक्रम तीन तहमा रहेको छ। पहिलो हाम्रो पूजा, नवमी पूजा सिद्धिएको छ।
अब हामी चाहिँ घर जानलाई निस्किँदैछौँ।
दोस्रो औपचारिक कार्यक्रमको अन्तिम अवस्था छ र तेस्रो हाम्रो सांस्कृतिक साङ्गीतिक कार्यक्रम हुनेछ। र सदा चाहिँ चासोक तन्दाम मान्दै गर्दा आगामी दिनहरूभन्दा।
ठ्याक्कै 400 नै काट्नुभएको। अब के लानु, पैसा सकियो। 150 रुपियाँ। हामीले चाहिँ किनी पनि सक्यौँ। अब हामी चाहिँ घर जाँदै गरेको साथीहरू। आजको भिडियो चाहिँ यति नै छ हाम्रो। अब गएर खाजा खाने, खाजा खाएर देखाउँछु। नानीहरूले चाहिँ यो बन्दुकहरू किनेको अरे। बहिनीले यो एउटा मेकअपको सामान किनेको छ। हामी चाहिँ निस्किँदैछौँ। हामी चाहिँ खाजा खान थाल्यौँ है। खाजा अँ ल ल बहिनीकै हो।
के पनि भयो ल। तिमीहरूलाई होइन।
होइन, झोल मोमो, झोल मोमोमा कहाँ यति मात्रै झोल दिन्छ हौ। खाऊ खाऊ लु खाऊ।
तातो भयो।
हेलो साथीहरू, म चाहिँ बाटोमा भिडियो बनाउन पाइनँ। म चाहिँ घर पनि आइसकेँ, घर आएर लुगा पनि चेन्ज गरिसकेँ। र आजको भिडियो चाहिँ यति नै। मैले धेरै भिडियो गर्न नि पाइनँ, मजाले नानीहरू थियो नि त, दुई दुईवटा नानी डोर्याएर हिँड्नुपर्ने भयो, त्यही भएर धेरै भिडियो गर्न पाइनँ। अनि आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, हामीले सधैँभरि यस्तै माया गरिदिइराख्नु होला। र म चाहिँ अब अरू के भन्नु, त्यति बोल्न पनि आउँदैन मलाई चाहिँ होइन। यति नै भन्दै बाई बाई।